यो विषय के छ भनेदेखि यहाँ जनताले पनि बुझेका छैनन् र धेरै सञ्चारकर्मीज्यूहरूले पनि बुझ्नु भएको छैन। यो कुरा म याद दिलाउन चाहन्छु। तपाईँको एउटा कुरो के छ भनेदेखि आज जुन यी व्यक्तिहरू मिलेका छन्, तिनजना व्यक्तिहरू को को मिलेका छन् थाहा छ तपाईँहरूलाई?
भन्नुहोस् न।
एउटा चाहिँ जेएनजीको रगतमा होली खेल्ने, एउटा सहकारी ठगेर भर्खर जेलबाट बाहिर आउने, एउटा चाहिँ एमसिसीमा हिजो सिग्नेचर गर्ने व्यक्ति, तिनजना व्यक्ति। र अर्को कुरो म के जोड्न चाहन्छु भने आफ्नो शक्तिलाई जहिले पनि पावरमा राख्नको लागि, सत्तालाई शक्ति बनाउनको लागि, सत्तालाई शक्ति बनाउनको लागि पहिलेका व्यक्तिहरूभन्दा 10 गुणा यिनीहरूले चाहिँ खराब गर्दैछन्। यो कुरा बुझ्नुपर्छ, यो कुरा बुझ्नुपर्छ नेपाली नागरिकले, नेपाली नागरिकले बुझ्नुपर्छ।
होइन होला त्यस्तो।
यो स्वार्थमा लिप्त भएको, स्वार्थमा लिप्त हुनको लागि राष्ट्र र जनताको हकहितमा काम गर्नको लागि कदापि पनि होइन यो। यदि राष्ट्र र जनताको लागि काम गर्ने हो भनेदेखि आज उहाँहरूसँग के छ प्रमाण? के छ प्रमाण? सहकारी आज कहाँ पुगिसक्यो? आज चाहिँ जेनजी भाइ बहिनीहरूको आन्दोलन कहाँ पुगिसक्यो? त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने नेपालका दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, तपाईँहरू चेतनाका साथ अगाडि बढ्नुहोस् ल, चेतनाभन्दा बाहिर नजानुहोस्। कसलाई साथ सहयोग गर्नुपर्छ, कसलाई समर्थन गर्नुपर्छ भन्ने कुरा तपाईँहरू बुझ्नुहोस्। यी पुराना पार्टीकै शिक्षा लिएर, पुराना पार्टीबाटै ट्युसन लिएर, कोचिङ लिएर आज नयाँ गठबन्धन सुरु गरिएको छ। तपाईँको चाहिँ बालेन्द्र शाह, हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, कुलमान घिसिङज्यूले कस्तो खालको आज बमण्ड राष्ट्रमा मचाउन खोज्दै हुनुहुन्छ, यो कुरा बुझ्नको लागि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। यो राष्ट्र र जनताको लागि धोका हो र धोका हुन्छ।
कुर्सीकै लागि पदकै लागि एकता भएको हो त, हो त?
यो यहाँ यो कुर्सीको लागि र पावरको लागि र शक्ति जहिले पनि शक्तिमा बसिरहेको भन्नका खातिर र शक्तिमा चाहिँ हामी हुनुपर्छ, कुर्सी हाम्रो हातमा आउनुपर्छ, अब राष्ट्रको कुर्सी हाम्रो हातमा आउनुपर्छ भनेर पहिलेकै व्यक्तिहरूसँग पाठ सिकेर गरिएको गठबन्धन हो। यसले केही पनि गर्दैन। यो नाटक हो, यो तमासा हो, यो देखाउटी हो, जनताको हक हितमा यो छैन भन्न चाहन्छु म।
नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती। यति बेला हामी धरान 18मा छौँ र हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका सुनसरी धरान नगर कमिटीका उपाध्यक्ष लीलराज बुढाथोकी र उहाँसँग हामीले विगत पनि कुराकानी गर्दै आइरहेछौँ धारावाहिक रूपमा र बिचमा अलिकति हाम्रो भेटघाट अलिकति ग्याप भयो, नभए प्राय उहाँसँग हामी हरेक हप्ता जस्तो हामी उहाँसँग कुराकानी गर्ने गरेको थियौँ। एनिवे, आज हामी उहाँसँग पार्टी, श्रम संस्कृति पार्टी लगायत राजनीतिक समसामयिक विषयवस्तुमै हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छ।
के छ अनि पछिल्लो समयमा तपाईँ अब यो श्रम संस्कृतिको पार्टीको उपाध्यक्ष भइसकेपछि यो सङ्गठन विस्तारको लागि तपाईँ अलिक कम हिँडेको देखियो, किन?
होइन, हिँडिराखिएको छ। म चाहिँ अलिकति बस्तीमै खटिराखेको छु। अब सबै व्यक्तिहरू सबै एकैतिर लाग्नुभन्दा पनि हामी बाँडफाँड भरेर बाँडिएर लाग्दा चाहिँ राम्रो। हरेक चिज सङ्गठन विस्तार पनि हुन्छ। यतातिर अहिले म चाहिँ खास चाहिँ बस्तीतिरै छु।
जस्तो आमसभाहरूमा तपाईँको अनुहार देखिएन, किन?
होइन, आमसभाहरूमा भन्दा पनि ठिकै छ।
दमकको कार्यक्रममा, झापाको कार्यक्रममा, मोरङको कार्यक्रममा, लेटा उता के अरे मोरङमै कतिवटा कार्यक्रम भइसक्यो होइन, अबदेखि लिएर उता माथि पहाडमाथि सङ्खुवा सभा जस्तो ठाउँहरूमा, त्यस्तो त्यस्तो ठाउँहरूमा, सोलुखुम्बुसम्म कार्यक्रम, त्यस्तो एउटा त्यो त एउटा विकट ठाउँ हो होइन, त्यस्तो विकट दुर्गम ठाउँमा चाहिँ श्रम संस्कृति पार्टीको कार्यक्रम अभियान अब सङ्गठन विस्तार भइसक्यो, नगर उपाध्यक्ष त्यहाँ किन पुगेन?
हजुर हो, हजुर हो। होइन, मलाई दित्तेलको कार्यक्रमबाट पनि फोन चाहिँ आएको थियो। धेरैजनाको प्रश्न यो छ, जुन सेम टु सेम तपाईँले गरे जस्तै प्रश्न जनताको र मिडियाहरूको पनि छ। तर खास चाहिँ म अलिकति बस्तीमै व्यस्त भएकोले गर्दाखेरि म अहिले बाहिर हिँडिरहेको छु नि सर।
कुनै समस्या, आन्तरिक समस्या, कुनै घरासी समस्या, कुनै राजनीतिक समस्या, कुनै पार्टीभित्र समस्या छैन नि?
होइन होइन, त्यो होइन, त्यो छैन छैन, होइन छैन छैन छैन, त्यो कुनै छैन, छैन छैन, त्यो छैन। मेरो
हामीलाई थाहा छ तपाईँ सानो चित्ते हुनुहुन्न, तपाईँ ठुलो हृदय गरेको मान्छे हो। त्यो भएर एउटा आज श्रम संस्कृति पार्टीको एउटा नगरको उपाध्यक्ष हुनु भनेको not a joke. भोलि तपाईँ एउटा नगरको त हामीले के आशा गर्छ, जनताले अपेक्षा गर्छ भने भोलि तपाईँको नगर हाँक्ने मान्छे हो तपाईँ, नगर उपाध्यक्ष हुने के हो?
हजुर हो,
होइन? त्यसले गर्दाखेरि आम जनताले त्यही रूपमा हेरेको छ। र अहिले के भइरहेको छ धरान नगरपालिकाभित्र अथवा वडा इकाइ समितिहरूमा सङ्गठन विस्तार भइरहेको छ?
अहिले यस्तो छ, अहिले तपाईँको विशेष गरी धरानभरि हामीले यो टोल कमिटी र वडा कमिटी सक्नको लागि हामी लागि परिरहेका छौँ। र यसै गरी धरान श्रम संस्कृति पार्टीका नगर अध्यक्षज्यू दिनेश बान्तवराईज्यू, गोविन्द श्रेष्ठज्यू लगायत आदरणीय दाजुहरू लागि परिराख्नु भएको छ। र मैले पनि ठाउँ ठाउँमा भ्याएको बेला र समय मिलेको बेला म पनि आफू पनि त्यहाँ चाहिँ उपस्थिति हुने गरेको छु। मेरो एक्जाम पनि आइरहेको छ अहिले। त्यसै कारणले गर्दाखेरि अहिले म राजनीति र पोलिटिकलको अलिकति अध्ययन पनि गरिरहेको छु।
एक्जाम के को एक्जाम? पोलिटिकल साइन्समा मास्टर गर्न लाग्नु हो क्या?
हजुर, पोलिटिकल साइन्स होइन, मेरो त्यति माथि पनि पुगेको छैन सर, शिक्षा अलिकति तलै छु म। अनि एक्जाम पनि नजिक नजिक आइरहेको छ, भोलिदेखि नै सायद मेरो एक्जाम सुरु छ। त्यसै कारणले अहिले हामी लागि परिरहेका छौँ धरानभित्रमा, नगरको टिम हामी धरानभित्र लागि परिरहेका छौँ। केन्द्रीय सदस्य लगायत अन्य सदस्यहरू बाहिर लागि परिराख्नु भएको छ। त्यसमा हाम्रो असन्तुष्टि पनि छैन, विभेद पनि छैन, सबैको एकदम ठिक छ एक आपसमा, कुनै त्यस्तो असमझदारी केही छैन।
ए तपाईँ पनि उपाध्यक्ष हो, मित्र परिवार उपाध्यक्ष जस्तै उपाध्यक्ष हुँ म, मैले बोल्न पाउनुपर्छ नत्र तपाईँ त्यस्तो भन्नुहुन्न नि।
त्यो छैन, त्यो गर्नु हुँदैन। त्यो चाहिँ त्यो होइन, त्यसो भन्नु मिल्दैन। हामीले सङ्घर्ष र शब्द सँगसँगै लिएर जानुपर्छ।
के छ मित्र परिवारले गरेको जुन किसिमको एउटा आयोजकप्रति गरेको एउटा चाहिँ अपमान, त्यो ठिक छ?
त्यो घमण्ड हो, घमण्ड हो त्यो। त्यो पहिलेदेखि नै पार्टीमा एक आपसको एउटा पार्टीपट्टि चाहिँ जुन खालको चाहिँ एउटा हुन्छ क्या, घमण्ड हुन्छ, जति ठुलो पद त्यति ठुलो हैकमवाद हुन्छ पार्टीमा। त्यसै कारणले गर्दाखेरि उहाँले एउटा जुन खालको एउटा हैकमवाद देखाउनु भयो, त्यो हैकमवादले उहाँलाई सकिदियो।
काङ्ग्रेस एमाले जस्तै हैकमबाद
हैकमवादकै कारणले उहाँ सकिनु पनि भयो। र अहिले ठिकै छ, उहाँ चाहिँ हाम्रो एमालेमा प्रवेश गरे पनि, अरे माओवादीमा प्रवेश गरे पनि, जहाँ जहाँ प्रवेश गरे पनि, नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरे पनि, नेपाली काङ्ग्रेसमा प्रवेश गरे पनि, तर उहाँ सकिनु भयो।
नेपाल कम्युनिस्ट पार्टीमा, नेपाली कम्युनिस्ट पार्टीमा तपाईँको अध्यक्षले कारबाही गर्यो, कारबाही गर्नु ठिक कि बेठिक
होइन, मित्र परिवार त्यो त ठिक हो त, त्यसरी आवश्यक हो, सुस्त दुरुस्त रहन्छ यसो गर्दाखेरि।
हो? आवश्यक हो?
अरू
अब कारबाही गर्दै जाने क्रममा भोलि तपाईँ पनि कारबाहीमा पर्नु होला।
ठिक छ, त्यो म स्वीकार्नुपर्छ, मैले स्वीकार्नुपर्छ, कारबाही मैले स्वीकार्नुपर्छ।
हो
गल्ती गरिसकेपछि गल्ती जब हामीले स्वीकार्दैनौँ, गल्तीको महसुस जब गर्दैनौँ, हामी मान्छे होइन। यो गल्तीको महसुस नभएकै कारणले गर्दाखेरि, गल्तीको महसुस नगरेकै कारणले गर्दाखेरि आज नेपाल र नेपालीलाई जनताले धोका दिएको हो नि त नेताहरूले। त्यसै कारणले गल्ती महसुस गर्नुपर्छ। अब मैले कारबाही परिसकेपछि म सचिएर अगाडि बढ्नु पऱ्यो नि त। अब म गल्ती गरिसकेपछि पनि म पदमै बसिराख्ने, ठुल्ठुलो कुरै गरिराख्ने, बकवासै गरिराख्ने हो भने त पहिलेको पार्टी र नयाँ पार्टी त केही फरकै परेन नि, उस्तै देखियो।
उस्तै देखियो होइन। र जे गर्यो हर्क साम्पाङले ठिक गर्नुभयो, अध्यक्षले ठिक गर्नुभयो।
होइन, ठिक छ, किराँतीको छोरा हो, ठिक छ, उहाँले गरेको काम ठिक छ। कारबाही त्यसरी एक्सनमा उत्रेर कारबाही गर्दाखेरि चाहिँ एउटा कुरो के हुन्छ भने अरू कार्यकर्ताहरूले, अरू पदाधिकारीज्यूहरूले, अरू मनोनीत भएका व्यक्तिहरूलाई पनि त्रसित हुन्छ क्या, फलानुले कारबाही गर्नुभएको छ, फलानु मितिमा फलानु दिनमा हामी पनि पर्छौँ भन्ने कमसेकम सुझबुझ हुन्छ। यदि सुझबुझ पचाउनु भयो भने फेरि उहाँहरू पनि कारबाहीमा पर्नुहुन्छ। ठिक छ।
ओके, अब यति बेला भर्खर एउटा सन्दर्भमा कुरा गरौँ त। पछिल्लो समयमा हाम्रो मिडियाबाट हामीले एउटा पीडितको कुरा उठाएको थियौँ। भीमबहादुर तामाङ भन्ने एउटा पीडित व्यक्ति हुनुहुन्छ, उहाँ हाम्रो मिडियामा आउनुभयो र उहाँले के भन्नुभयो भने मलाई एउटा लेखनदास र मलाई सापटे दिने व्यक्ति र वडाध्यक्ष 17 नम्बरको वडाध्यक्ष हाम्रो मनोज भट्टराई लगायतले चाहिँ जालसाजी गरेर मलाई फसाउनु भएको छ, म फसेको छु, यस मानेमा म अन्याय परेँ भनेर आइसकेपछि हामीले त्यो विषयवस्तुलाई उठान गऱ्यौँ। र उहाँले बिचमा मलाई तपाईँको नाम पनि लीला बुढाथोकीको पनि नाम लिनुभयो। उहाँले पनि मलाई यो अन्यायबाट न्याय पाउनका निमित्त सहयोग गर्नुहुन्छ भन्ने खालको कुरा आयो। के हो, के छ, तपाईँ चिन्नुहुन्छ त्यो घटना?
होइन, यस्तो
त्यो जुन कागज कृत्य बनेको हो कि होइन? 2 लाखलाई 12,56,000 बनाइएको सम्बन्धमा तपाईँलाई के छ, जानकार हुनुहुन्छ?
यो विषयमा उहाँले एक डेढ वर्ष पहिले मलाई एक डेढ वर्ष पहिलेदेखि उहाँले मलाई फोन चाहिँ गर्नुभएको हो।
अँ अँ
कुमार तामाङ मेरो साथी हो खास चाहिँ, कुमार तामाङको चाहिँ ससुरा उहाँ पर्नु भएछ होइन।
अँ
पहिलेदेखि नै हामी चिनजान छ, राम्रो चिनजान छ उहाँको ज्वाइँसँग।
अँ
1-1.5 वर्ष पहिलेदेखि उहाँले फोन गर्नुभयो, फेरि बिचमा ग्याप भयो, फोन गर्नुहुन्थ्यो, ग्याप रहनुहुन्थ्यो, त्यो जानकारी चाहिँ गराउनुहुन्थ्यो। ज्वाइँ मेरो छोरी ज्वाइँहरू यसरी यसरी ठगिएका छन् सर, यस्तो भएको छ उस्तो भएको छ भन्नुहुन्थ्यो। मैले तपाईँलाई कसले नम्बर दियो भन्दाखेरि होइन मैले नम्बर पत्ता लगाएँ तपाईँको पनि भन्नुभएकै हो। अनि जब तपाईँको मिडियामा आइसकेपछि उहाँ फेरि मेरो घरमा डकुमेन्ट बोकेर रुँदै आउनु भएको थियो। म झुट पनि, मलाई झुट बोल्नु पनि छैन, यहाँ आएर ठेका पार्नु पनि छैन, तपाईँको मिडियामा मलाई ठेका पार्नु पनि छैन। उहाँ भावुक भएको र उहाँ रुँदै गरेको देख्ने एकजना दाई पनि हुनुहुन्छ, छिमेकी दाई, हामी छलफलमा थियौँ, उहाँ सट्ट आइहाल्नुभयो। आइसकेपछि डकुमेन्ट उहाँले देखाउनु भयो। डकुमेन्ट हेर्दै गर्दाखेरि जुन उहाँको एक दुईवटा कागजहरू बनाएका छन्, दुई तिनवटा कागजहरू छन्, त्यसमा जस्तै एउटा कागजमा उहाँको सिग्नेचर छैन। उहाँले गर्ने सिग्नेचर, उहाँलाई उपस्थिति गराउनु पर्ने ठाउँमा सिग्नेचर अर्कै छ, सिग्नेचर मिल्दैन पनि। अब 2 लाख रुपियाँ मात्रै दिएको हो र 12,56,000को चाहिँ जग्गा बैना बापत चाहिँ जबरजस्ती चाहिँ कागज गराइयो भनेर चाहिँ उहाँ त्यही कागज बोकेर आउनु भएको छ। अब खास गरी भन्ने हो भनेदेखि अब यो कुरा चाहिँ सत्य तथ्य कसरी बाहिर आउँछ भनेदेखि अब दुई पक्ष, भीमबहादुर तामाङ पैसा दिने मान्छे, चन्द्रकुमार श्रेष्ठ, दुईजनालाई एक ठाउँमा राख्ने, अनि तपाईँको त्यहाँ त्यो लेखन दासलाई पनि एक ठाउँमा राख्ने, तिनजनालाई एक ठाउँमा राखिसकेपछि मात्रै यो कुराहरू चाहिँ स्पष्ट रूपमा बाहिर आउँछ।
चन्द्रकुमार श्रेष्ठ
र अर्को कुरो के छ भने फेरि अदालतमा मुद्दा पनि
चलिरहेको छ।
चलिरहेको अवस्था छ। अब अदालतले जुन निर्णय गर्छ त्यो अदालतको निर्णय नै हामीले पर्खिनुपर्ने हुन्छ, अथवा त्योभन्दा पहिले एक आपसमा
उहाँको आरोप के छ भने वडाध्यक्ष मनोज भट्टराई, सूर्यबहादुर भट्टराई तथा लेखनदास समथिङ के तीर्थ दाल समथिङ के छ दाल, तीर्थ दाल, त्यसै गरी चन्द्रकुमार श्रेष्ठ जो सापट्टि दिने व्यक्तिले चाहिँ उहाँहरूको मिले महत्त्वमा मलाई 2 लाख सापट्टि लिएको ठाउँमा 12,56,000 बनाइएर घर हडपेको छ, छोरीको घर हडपेको छ भन्ने कुरा त्यो के कतिसम्म सत्य, कतिसम्म यथार्थ हो जस्तो लाग्छ यहाँलाई?
तीर्थदाल यस्तै के छ। अब एउटा कुरो के छ भने अलिकति अब यो कुरा अदालतले पनि भोलि प्रमाणित गर्ला। यो तिनजनालाई बसाएर पनि हामीले अब एउटा छलफल पनि गर्नु चाहिँ पर्छ र गर्नुपर्छ, हामीले पनि आफ्नो ठाउँबाट प्रयास पनि गर्नुपर्छ। र एउटा कुरो चाहिँ अलिकति पत्याउन नसकिने विषय चाहिँ कहाँनिर छ भनेदेखि वडा अध्यक्षज्यू जस्तै मनोज भट्टराईज्यूले 2 लाखको का लेनदेनमा 12,56,000को जानबुझी त्यो चाहिँ अब गराएको हो भन्न चाहिँ अलिकति कसरी भन्ने क्या, यो चाहिँ ग्यारेन्टी गर्नै सकिएन।
कानुनी रूपमा कागज बनेको देखिएको छ।
कानुनी रूपमा कागज बनेको देखिएको छ, जालझेलको कागज पनि छ, सिग्नेचर पनि छैन। भीमबहादुर तामाङको ठाउँमा चाहिँ भीमबहादुर योन्जन कि बमजन के राखेर लेखेको छ कोनी,
अनि त्यो त कृत्य भयो त।
त्यो एकदम त्यो हो भरेपछि त्यो किर्ते भयो, हो त्यो किर्ते भयो, त्यो किर्ते सबै किर्ते छ।
नाम फरक गरेपछि, सिग्नेचर फरक परेपछि, औँठा छाप फरक परेपछि त कृत्य नै हो त।
अब यता डकुमेन्ट हेर्दाखेरि सबै किर्ते छ, यता मान्छे हेर्दाखेरि विश्वास गर्न सक्ने अवस्था छैन। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने हामीले जानी जानिकन बुझी बुझिकन कसैले कसैलाई पनि सानोतिनो कुराहरूमा फसाउनु, फसाइनु, फसिनु हुँदैन। यी कुराहरू हामी किनभनेदेखि हामीमाथि आज चाहिँ यो समाज छ, हामीमाथि चाहिँ यो समाज चाहिँ आइलागेको छ भनेदेखि हामीले काहीँ न काहीँ कुनै न कुनै क्षेत्रबाट उहाँहरूलाई न्याय दिलाउने काम अगाडि बढाउनुपर्छ र सत्य तथ्य के हो यो विषयमा बुझेर प्रयत्न रूपमा हामी प्रयास गर्नेछौँ। भीमबहादुर तामाङको विषय के हो, अझै यो विषय चाहिँ अनुसन्धान पनि हामीले गरिरहेका छौँ र यो विषय एकदम अध्ययन गरिरहेका छौँ हामीले।
तपाईँलाई सोध्छु, हाम्रो मनोजजी सूर्यबहादुर भट्टराईजीलाई मैले फोन गरेँ, उहाँले भन्नुहुन्छ दिनेले दिएको हो दिएको हो, लिनेले लिएको लिएको हो, यति भनेपछि हामीले दर्ता गर्नुपर्छ, हाम्रो काम हो त्यति हो भन्नुभयो।
हजुर, यो त
तर लिनेले कति लिएको भन्नु पऱ्यो नि त, मैले यति लिएको, लिने व्यक्तिले 12,56,000 लिएको हुँ भन्नु पऱ्यो होला नि त।
12 लाख बढ्यो
र दिनेले पनि मैले 12,56,000 दिएको हो, यो कुरा साँचो भनेर अगाडि टेबलमा दुवै तक्ष्यलाई राखेर बल्ल त्यो कागज दर्ता गर्ने होला नि त।
हो दुई
अब लिएको हो भनेपछि त कति लिएकै हो त भन्छ त, 5 रुपियाँ लिएकोलाई पनि लिएकै हो भन्नु पऱ्यो, 5,000 5 लाख लिएकोलाई लिएकै हो त भन्नु पर्यो, हो त भन्नु पर्यो।
हो
यो त अलिकति काइते कुरा आयो क्या।
होइन यो होइन कति
र उहाँसँग कुरा गर्दा गर्दै हाम्रो मनोजजीले फोन डिस्कनेक्ट गर्नुभयो। पछि मैले ट्राई गरेँ, पछि फोन मरै उठाउनु भएन होइन। त्यसले गर्दाखेरि धेरै जनताहरूले कमेन्ट गर्नुभएको छ, सायद सम्भवतः उहाँले पनि देख्नुभयो होला। र यो कुरालाई म यहाँ मिडिया आज हाम्रो लीलाजीलाई साँची राखेर भन्न चाहन्छु, किनकि तपाईँको वडा हो नि त, तपाईँ त्यो त्यहाँको सबै सामाजिक अभियन्ता पनि अहिले र पार्टीगत रूपमा श्रम संस्कृति पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ।
हो हजुर हो हो।
यसमा म तपाईँलाई साँची राखेर भन्छु र अहिलेको चाहिँ नि कार्यवाहक जो वडाध्यक्ष हुनुहुन्छ मनोजजी, उहाँले राम्रोसँग त्यसको बारेमा चाहिँ छानबिन गर्नुपर्छ, राम्रोसँग गएर बुझेर पीडित हो होइन या चाहिँ नि पीडकले त्यो कृत्य काम गरेको हो कि त्यो कुरा चाहिँ छुट्याउनलाई म फेरि पनि अनुरोध गर्छु होइन, आज यहाँ तपाईँलाई साँची राखेर। र ठिक छ, अब समग्रमा श्रम संस्कृति पार्टीको बारेमा के छ? श्रम संस्कृति पार्टीमा चुनावमा जाने तयारी भइरहेको छ, अब उम्मेदवारीको नि नाम नेम लिस्ट भइरहेको छ, तपाईँको नि उम्मेदवारीमा नाम परेको छ हो?
अहिले थाहा छैन मलाई चाहिँ, मलाई थाहा छैन। मैले कुनै पनि उम्मेदवारीमा त्यसरी दिएको छुइनँ। किन मैले दिएको छुइनँ भन्नुहुन्छ भने म चाहिँ बढी चाहिँ पदमा भन्दा पनि अलिकति काममा फोकस रहने मान्छे हो। र खासै पहिले पार्टीमा हुँदाखेरि पनि खासै म पदको त्यस्तो लालसा पनि गर्दैन थिएँ, जसलाई सोद्धा पनि हुन्छ माओवादी कालमा पनि। र अहिले पनि मैले त्यसरी पदको बारेमा मैले कुनै पनि पदमा मैले मरिहत्ते गरेको पनि छुइनँ। र अहिले म काममै व्यस्त हो, काममै अलिकति कामलाई नै प्राथमिकतामा राख्नुपर्छ भन्ने व्यक्ति हो म। अब ठिकै छ, पार्टी सभापति
तपाईँ पक्का पक्का हर्क साम्पाङको चेला हो? पक्का हो?
अब नभएको
हर्क साम्पाङले पनि त काममै फोकस गर्नुहुन्छ होइन, बढी काममा ध्यान दिनुहुन्छ, तपाईँ पनि त्यस्तै हुनुहुन्छ, त्यो कारणले पनि।
हजुर हजुर होइन, आउनु होला धरान सत्रमा श्रमदानबाट कामहरू भइरहेका छन् होइन।
अब सबै मिलो। अलिकति राष्ट्रिय राजनीतिको कुरा गरौँ।
हो हो
अब राष्ट्रिय स्तरमा, केन्द्रीय स्तरमा अहिले कुलमान, बालेन, रवि सबै मिलेका छन्।
हजुर हो
अब हर्क साम्पाङ मिल्दैन भन्नुहुन्छ, त्यो भएर हर्क साम्पाङ एकल काँटे भनेर पनि टिका टिप्पणी भइरहेको छ। के हो,
हजुर हो। यो विषयमा के भन्न चाहन्छु भनेदेखि
तपाईँहरू एकल काँटे हो?
होइन, अघि एकल काटे होइन, हामी एकल काटे बन्नै सक्दैनौँ है।
अनि किन मिल्न नचाहेको? सबै मिलिरहेको छ, तपाईँहरू चाहिँ नमिल्ने?
होइन, यस्तो छ, मिल्ने भन्दैमा फेरि होइन, मिल्ने भन्दैमा जे पाए त्यही तरिकाले मिल्ने कुरा पनि होइन नि त।
What is this
छलफल हुनु पऱ्यो, बहस हुनु पऱ्यो, एक आपसमा चाहिँ तार्किक एकदम निष्कर्ष आउनु पऱ्यो, त्यसमा को कसरी जाने, कहाँ जाने, कस्तो तरिकाले अगाडि बढ्ने होइन।
भनिरहेछ। अहिले त तपाईँको जेएनजीको अगुवा सुदन गुरुङले भनिरहेछ हर्क साम्पाङलाई, मेयर साहबलाई हामीले आह्वान गरिरहेछौँ, मिल्नु पर्यो, आउनु पर्यो, बरु हामीले के भूमिका गर्नुपर्छ भनिरहेछ त।
फोन त्यसरी ठिक छ,
त्यत्रो भन्दा भन्दै तपाईँहरूको पार्टी, तपाईँहरूको अध्यक्ष मान खोजेर सम्मान खोजेर बसिरहने कि के हो?
होइन होइन, मान सम्मान खोजेर बसिरहने भन्नुभन्दा पनि र मान होइन, एकलकाटी होइन, हामी एकलकाटी होइन।
एकल काँटे नै हो तपाईँहरू?
तर यस्तो छ, होइन, यस्तो छ, सही कामको लागि, सही कुराको लागि, सही व्यवस्थाको लागि, सही परिवर्तनको लागि हामीले पनि समर्थन जनाउनुपर्छ।
मिल्दै मिल्दैन भन्नुहुन्छ, मिल्दै मिल्दैन के भनेको त्यो? त्यसरी त
तर हरेक कुराहरू सही तरिकाले अगाडि बढ्नु पर्यो, हरेक कुरा।
अनि भन्छ 3 सिट 2 सिट पनि जित्दैन, यो दूर प्रसाई आएर यहाँ भन्नु हर्क साम्पाङ बिचरा 2 सिट 3 सिट जितेर के हुन्छ, त्यो पनि गाह्रो छ भनेर भन्नु।
अनि यस्तो छ उहाँ
युक्रेन हुँदैछ, धरानै जनताले बम हातले सुहाउनु भनेर भनेर गयो।
होइन, यस्तो हो।
के हो त्यो? के भनेको?
अब उहाँ त अब चुनावै नलड्ने मान्छे, चुनावमै नलड्ने मान्छे, अब विराटनगरबाट 14-15 गाडी मान्छे धरानमा ल्याएर भाषण गरेर भाग्ने मान्छे, के कुरा गर्नु है। अब उहाँ भागेको मान्छे टापसिङ दिइहाल्नु रे।
भागेको होइन, थुप्रो मान्छे लिएर यहाँ थुपार्नु भयो कहाँ? यहाँ धरानको मान्छे होइन र जनता होइन र तिनीहरू?
होइन होइन होइन, यस्तो उहाँले चाहिँ विराटनगर यिनीहरू कता कताबाट मान्छे बिचराहरूलाई चाहिँ 20 लाखभन्दा मुनिको ऋण चाहिँ म मिना गरिदिन्छु, म प्रधानमन्त्री बन्दैछु भन्नुभएछ। जनताहरू बिचराहरू अब सोझो सिधा जनताहरू आउनुभएछ। 13-14 गाडीमा कति गाडी हो को नि, अब 12 गाडी त तपाईँको चाहिँ धरानकै त्यो हिमालय पेट्रोल पम्पमै बिचरा जनता र गाडी त्यहाँ चाहिँ हुरुङ बिजोग।
बिजोग बिजोग
अब पुसको महिना जाडो छ यस्तो, ती यहाँ आउने ती जनताहरूको अथवा चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको घर परिवारमा हालत के भयो होला, केटाकेटीहरू गाई बाख्रा वस्तुहरूको अवस्था के भयो होला। अहिले तपाईँको चाहिँ गाउँमा पानी हाल्ने बेला, मकै छर्ने बेलामा एक दिन भए पनि अरे यहाँ सुन, यो अलपत्र चाहिँ हाम्रो दुर्गा
होइन, खास भएको चाहिँ प्रष्ट भन्नु त के भयो? कसरी अलपत्र पारिएछ ल भन्नु। कसरी कसरी?
परसाईजीले चाहिँ धरानमा कार्यक्रम छ, म राष्ट्रको प्रधानमन्त्री बन्दैछु, त्यहाँ जानुपर्छ, 20 लाखभन्दा मुनिको ऋण चाहिँ म मिना गरिदिन्छु भनेर उहाँ चाहिँ प्रत्येक घरमा गएर भन्नुभएछ। अब कसैलाई हराउनु भयो होला, उहाँ आफूले पनि के के अब भन्नुभयो होला। अनि यहाँ चाहिँ 12-13 गाडी मान्छे लिएर 14-15 गाडी समथिङ कति मान्छे लिएर आउनुभएछ र उहाँ चाहिँ भाषण दिनुभएछ, भाषण आफ्नो भाषण सकिएपछि टाप्सिङ भागिहाल्नुभयो। उहाँ त भागिहाल्नुभयो।
अच्छा,
उहाँ भागे पनि उहाँको टिमको मान्छेले त्यो जनता र त्यो बस व्यवस्थापन गर्नु पर्दैन।
के छ बस भाडा नतिर्दिएको
अनि यहाँबाट चाहिँ भागिहाल्नु भएछ, बस भाडा पनि नतिर्दिएको। अब बस भाडा नतिरेको, डिजल त्यो गाडीमा डिजलै नभएपछि कसरी पुर्याउँछ गाडीले?
त्यस्तो बिजोग होइन होला।
त्यस्तो बिजोग हे। अनि भोलिपल्ट फेरि 14 गते त्यसो गर्नुपर्छ, 15 गते फेरि प्रधानमन्त्रीसँग अब माला लगाउन पुगिहाल्नुपर्छ फेरि।
तपाईँ फेरि बिना ए जनतालाई अलपत्र पारेर उहाँ मन्त्री सुशीला कार्कीको हातबाट माला लाउनु पुग्नुभयो।
अनि यहाँ सुन्नुहोस्, अनि पुगिहाल्नु भयो। अनि एउटा कुरो, सुशीला कार्कीको हातको माला लगाइसकेपछि बुद्धको मूर्ति पनि एउटा के पनि उहाँले चाहिँ एउटा दिनुभएछ सुशीला कार्कीले पनि।
अच्छा,
एउटा कुरो के चाहिँ छ भनेदेखि दुर्गा प्रसाई जस्तो व्यक्तिको पछाडि परिसकेपछि यो राष्ट्रमा 20 लाख चाहिँ मिना हुन्छ कि अरू 20 लाख थपिन्छ भन्ने कुरो चाहिँ गर्नु पर्यो क्या जनताले, यहाँ प्रश्न गर्नु पर्यो।
भनेपछि उहाँ के बदमास, उहाँले बदमासी कुरा गरेको, फटाक कुरा गरेको हो त?
जनताले राम्रो कुरा गरेको भए त्यो जनताहरू किन अलपत्र पार्नुभयो? बिचराहरू त्यो गाडीहरू, बसहरू, कन्ट्र्याक्टर, ड्राइभर, गाडी मालिकको हालत के भयो त?
10 वर्ष पेलेर लान्छु र सबैलाई ठिक पार्छु भन्नुहुँदैछ त उहाँ त, सत्ता मेरो हातमा आएपछि।
कसले उहाँ होइन, यस्तै यो धरानमा जुन कार्यक्रम गर्नुभयो नि उहाँले, धरानमा जुन कार्यक्रम गर्नुभयो, चुनाव भाग्नेदेखि लिएर हर्क साम्पाङलाई पनि भगाउन खोज्नुभयो त। चुनावमा नउठ्नुहोस् है, नउठ्नुहोस् भनेर भन्नुहुन्छ। अब उहाँ पनि नउठ्ने, अरूलाई पनि नउठ्नु भन्ने
अनि जेनजी आन्दोलनको भएको कालो करतुतहरू त उदाङ्गो पार्नुभयो। उहाँले बजाएको एउटा भिडियो क्लिप्स रिपोर्ट ल्याउनु भएको थियो, बालेन शाहले भित्र बसेर खेलेको जुन एउटा चाहिँ अदृश्य रूपमा गरेको एउटा गेमको बारेमा एउटा उहाँले चाहिँ भिडियो क्लिप्सै बजाउनु भयो। त्यो माथिबाटै चाहिँ प्रेसर आएर चाहिँ डिएसपी आएर यहाँ चाहिँ बन्द गर्न लाग्यो। त्यो एक हदसम्म त एमसिसी हर्क साम्पाङले भन्दै गरेको एमसिसी दलालहरू चुनावमा उठ्दैछन्, दुर्गा प्रसाईले पनि लगभग त्यो कुरालाई पुष्टि गर्न खोजेको, त्यो त अलिकति मिलो नि त हर्क साम्पाङसँग विचार।
होइन। यहाँ सुन्न, दुर्गा प्रसाईको विचारहरू धेरै राम्रो, हरेक चिजहरू नेताहरूको सबै प्रमाणहरू पनि फेला पार्नुहुन्छ, हरेक चिज पनि फेला पार्नुहुन्छ, तर जनतालाई धोका दिने काम चाहिँ राम्रो होइन नि त।
त्यो त गाह्रो है,
अनि जनतालाई धोका दिइसकेपछि त्यही चिजहरू चाहिँ यस बाहिर हेर्दाखेरि जस्ताको तस्तै दुरुस्तै बनाइदिने, ब्याक साइडबाट जनतालाई धोका दिने, त्यो काम चाहिँ मिलेन नि त।
भित्र चाहिँ पुरै, भित्र चाहिँ सबै चाहिँ भाइरस परेको, इन्फेक्सन भएको सबै धमिरा काठ जस्तो।
धमिरा लागेको काठ जस्तो, बाहिर चाहिँ राम्रो रङ रङ भित्र चाहिँ धमिरा लागेको काठ जस्तो।
अनि त्यही हो त दुर्गा प्रसाई, दुर्गा प्रसाई त्यही हो त, धमिरा लागेको काठै हो त।
अब आज होइन होइन धमिरा लागेको जुन खालको व्यवहार देखाउनु भयो नि धरानमा आएर, त्यो चाहिँ धमिरा लागेको काठ हो।
पक्का हो
धरानको व्यवहारले चाहिँ उहाँलाई धमिरा लागेको काठ प्रमाणित गरायो। अब अन्ततिर पनि ढिलो चाँडो मान्छेहरूले बाहिर ल्याउन विषय, तर जनताहरूले
दुर्गा प्रसाई यो देशलाई, यो जनतालाई चाहिने मान्छे होइन, व्यक्ति होइन। तपाईँले के भन्नु खोजेको?
चाहिने मान्छे हो दुर्गा प्रसाई, सही काम सही तरिकाले चाहिने मान्छे हो, तर धोका दिँदै गर्दाखेरि चाहिँ विश्वास गर्ने वातावरण चाहिँ जनतालाई रहेन।
भनेपछि एक दर्जनभन्दा बढी गाडी लिएर अलपत्र पारेकै हो जनताहरूलाई।
त्यो अलपत्र पारेको हो त। अब त्यो चाहिँ तपाईँको विराटनगर, तपाईँको यता चाहिँ होइन दोबी लगायत इनरुवाको जनताहरू हो।
कहाँको जनताहरू हो त्यो उहाँहरू? दोबी।
अब बाहिरको जनता कमसेकम त्यस दिन उहाँले ठिक छ गाडी ल्याउनु पर्थ्यो, उहाँ आउनु पर्थ्यो।
होइन, दुर्गा प्रसाईले बाहिरको किन यहाँ धरानमा यत्रो जनता हुँदा चाहिँ बाहिरको जनता ल्याउनु पर्छ त त्यत्रो हो र?
यहाँको जनता त जानु पनि पऱ्यो नि त। यहाँको जनताको जानु, यहाँको जनता
मान्छे त खेलाडी रहेछ नि त होइन, बाहिरको जनता गाडी गाडी लिएर यहाँ कार्यक्रम गर्ने ठुलो मासमा गरेर होइन, खेलाडी त मान्छे खेलाडी रहेछ त दुर्गा प्रसाई
होइन होइन होइन, यहाँ सुन्नु न, यहाँको मान्छे जानु पनि पऱ्यो त। त्यो 20 लाख रुपियाँ ऋण मिना पनि हुँदैन। जति ढिलो गऱ्यो त्यति ती व्यक्तिहरूको झन् ऋण थोपरिँदै जान्छ। एक त टाइम लस, एक बर्बाद। भोलि दुर्गा प्रसाई यो राष्ट्रको प्रधानमन्त्री हुने सम्भावना पनि छैन, हुँदैन पनि, त्यो कहीँबाटै हुँदैन, कुनै कोणबाटै हुँदैन।
छैन।
त्यसै कारणले किन हुँदैन भन्दाखेरि जुन धरानको व्यवहारले नि उहाँको 50% काम सत्यनाश बनाइदिइसक्यो। अब तपाईँ खोटाङ जानु पऱ्यो, ओखलढुङ्गा जानु पऱ्यो, भोजपुर जानु पऱ्यो भने अनि यहाँ सुन्नु, भरिएको आदर्श हो भने त कमसेकम दुर्गा प्रसाईले त्यस दिन चाहिँ त्यति जनताहरू भेला बनाएर कमसेकम पनि यसो यो बर्खा लाग्न आँटिसक्यो, अब नजिकै छ बर्खा पनि, कमसेकम कुनै पनि ठाउँमा त्यो बर्खाले क्षति गर्ने ठाउँमा लगेर त्यति जनता लगेर श्रमदान गराइदिनु भएको भए, काम गराइदिनु भएको भए एउटा कुरो कति राम्रो हुन्थ्यो त्यहाँनिर।
उहाँ खोक्रो आदर्श, उहाँको खोक्रो आदर्श हो।
अब मान्छे भेला बनाएर भोकै र तिर्कै बिचरा बिहानदेखि नखाएको जनताहरू लिएर आएर भानुचोकमा चाहिँ तमासा देखाएर अनि भाग्ने भनेपछि नेता कहाँसम्मको नेता हो त दुर्गा प्रसाई?
यो त एकदम गलत छ। यदि यो सत्य हो भने दुर्गा प्रसाईजीलाई हाम्रो आह्वान छ, तपाईँले होइन धरानमा कार्यक्रम गर्ने अधिकार तपाईँसँग छ, तपाईँले गर्न पाउनुहुन्छ, जनतालाई सुसूचित गर्न पाउनुहुन्छ।
तर धरान बाहिरका जनतालाई, दिनदुखीहरूलाई, सर्वहारा वर्गलाई यहाँ लिएर सर्वसाधारण ल्याएर यहाँ थोपारेर त्यत्तिकै लापत्ता मतलब बिजोग बनाएर अलपत्र पारेर छोडेर जानु भनेको तपाईँको एकदमै गैर कानुनी र तपाईँको ठुलो चाहिँ यो गलत कार्य हो। यद्यपि यस्तो कार्य तपाईँबाट दोहोरिनु हुँदैन भन्ने हाम्रो पनि अनुरोध छ। तपाईँलाई त्यो कुरा थाहै छ, भनिरहनु पर्दैन, तपाईँ एउटा चतुर व्यक्ति हो। तर यस्तो गर्नुभएको नै खबरदार, यो गलत काम हो। अन्य कार्यक्रमहरूमा पनि तपाईँले यसरी नै जनतालाई चाहिँ भुल्याउने काम, जनतालाई अलपत्र गर्ने काम गर्नुभयो भने तपाईँको अस्तित्व पनि खत्तम भएर जाने सम्भावना प्रबल देखिन्छ। हामी कुराकानीको अन्ततिर छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ लीलाजी?
जाँदा जाँदै म के भन्न चाहन्छु भने अहिले जुन एउटा नयाँ पार्टीहरू, नयाँ युवाहरू मिलिराख्नु भएको छ, तर पुरानै पार्टीको शैली नहोस्, पुरानै प्रविधि नहोस्, पुरानै व्यवस्था नहोस्, अलिकति एक आपसमा खुल्ला छाती बनाएर, खुल्ला मुटु बनाएर, खुल्ला सिद्धान्तले, खुल्ला तरिकाले सबैजना बसेर छलफल गरेर निर्णय गरेर एमसिसीका विषयहरू के के हुन्, जेनजीका विषयहरू के के हुन्, एकपल्ट सबैजना बसेर सामूहिक ठाउँमा बसेर हर्क साम्पाङ लगायत सबैजना व्यक्तिहरू बसेर यथार्थ तरिकाले अगाडि बढ्ने हिसाबले र आउने दिनमा पहिलेको जस्तै परिपाटी र पहिलेको जस्तै दुःख जनताले नपाउन्, नयाँ संविधान, नयाँ कार्ययोजना, नयाँ व्यवस्थाका साथ अगाडि बढ्नको लागि म यी नयाँ पार्टीहरूलाई र नयाँ युवाहरूलाई पनि म आग्रह गर्न चाहन्छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, तपाईँहरूले च्यानल हेरेर बस्नुहुने सम्पूर्ण बुवा आमाहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने कमेन्टमा सल्लाह सुझाव दिनुहोस् भन्न चाहन्छु म।
हस् त दर्शकवृन्द, अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ लीला राज बुढाथोकीसँग। उहाँसँग हामी फेरि पनि आगामी दिनमा कुराकानी गर्नेछौँ। तपाईँ हामीसँग जोडिरहनुहोस् र हामीलाई हेर्दै गर्नुहोस्। हामी तपाईँलाई नयाँ नयाँ अपडेट दिइरहनेछौँ। धन्यवाद।